पापाको खातेलाई मैले 15 वर्षसम्म पालेँ, त्यो खातेलाई ठुलो कुरा गर्छ। अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने। त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा।
घाँटी पनि
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ।
त्यहाँ पनि काट चाकुले।
त्यसले चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल।
मैले सक्दैन, म त सानो छु त।
ठुलो ठुलो हो कि नानी भन न।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाएको, तपाईँहरूलाई रुवाएको कहीँ पनि जाँदैन बेबी।
अब यो नखाऊ,
अब यो नखाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले।
केटीलाई बोकेर हिँडेको? त्यो खाते हो, नबोल ल त्योसँग। त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्योसँग बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु।
त्यस्तो तिमीलाई माया गर्थ्यो भने त्यस्तो कुकुर नि
म त बाउले त गुला नै भनिदिन्छु।
के अरे, त्यस गोलीमार भन्नुहुन्न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन थियो त।
अस्तिमा तर त गुला भनेको।
गान्डु भनेको रे कि गान्डु।
कसले रेप केस गरेको छ, रेप केस बारम्बार गरेको छ, तपाईँको चाहिँ ज्यानमार्ने केस गरेको छ। जो मान्छेले चाहिँ मलाई चाहिँ बनावटी केस लागेको छ त्यही मान्छेले मलाई मार्न लाग्यो भनेर मलाई केस दर्ता गरेको छ। त्यही भएर म के भन्छु, पैँटार बस्ने महिला समूहहरूलाई अथवा तपाईँको जिल्लाभरि नै बस्ने महिला समूहहरूलाई जुनलाई चाहिँ हेर्नुहोस् उहाँ टिकटकमा आएर हाउ दामी छ, हेर्नुहोस्, हेर्नु उसको टिकटकहरू, ए तल माथि माथि देखा खाली देखा सबै देखा भनेको छ। यो लेडिजलाई मैले सम्मान गर्छु, मेरो वाइफ हो, अहिले पनि डिभोर्स भएको छैन, उहाँलाई मैले सम्मान गर्छु, उहाँलाई मेरो सम्मान छ। यो लेडिजलाई मेरो अझैसम्म सम्मान छ। उहाँले भोलि मसँग डिभोर्स होला नहोला, उहाँको बिहे होला नहोला, उहाँलाई मेरो अझै सम्मान छ। र उहाँको बुद्धिलाई, जसरी उहाँको बुद्धिलाई छ नि, उहाँको बुद्धिलाई मैले मलाई फसाउनलाई उहाँले ग्रान्ड डिजाइन गर्नुभएको छ। म अब प्रेस मिट पनि गर्दैछु, हो। सर्वचोकमा मुद्दा छ, सम्मानित अदालतमा म सम्मान गर्न चाहन्छु र कति वर्ष जेल जानुपर्छ त्यो खण्डमा म जान रेडी छु। तर म आफूले नगरेको अपराध मैले कसैलाई घरमा लिएर आएर कसैलाई होटलमा लगेर मैले 5 वर्षको बालीलाई मैले के अरे सेक्स गरेर उसलाई चाहिँ मैले चाहिँ जघन्य अपराध गरेको छैन। बिहे गरेको, वर्ष भएर बिहे गरेको, लिएर आएको, बच्चा भएको छ, दुईवटा बच्चा छ। र म के भन्न चाहन्छु भने म आफू ब्याक, मैले मेरो हातबाट कसैको ज्यान मरेको छैन, कसैलाई मारेको पनि छैन र मेरो आफ्नो शरीरबाट कुनै पनि बच्चालाई 5 वर्षको बच्चालाई सेक्स भएको छैन। र यसरी मलाई जघन्य अपराधमा मलाई फसाइने, ग्रान्ड डिजाइन गर्ने र पटक पटक मलाई त्यही हेल्प गर्ने भन्ने तपाईँको सोनाम, दिनेश सोनाम कर्नेल, उहाँको फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, मलाई थाहा छैन, ईश्वरी भुजेलले बारम्बार कर्सापको नाम लिएको हुनाले यी दुईजनाको सङ्कलनमा मलाई फसाइएको छ। यो दुईजनाकोमा सङ्कलनमा मलाई फसाइएको छ। अहिले मलाई चाहिँ पुलिस प्रशासनले आएर मलाई चाहिँ हत्केडी लाउँछ भने म जान रेडी छु। तर जनताहरूले के थाहा पाउनु पर्यो भने निर्दोष व्यक्तिलाई किन हत्केडी लाउँदैछ? मैले त उहाँलाई लभ गरेको होइन, मैले बिहा गरेर सिधो हालेर ल्याएर मेरो सब स्कुटर, गाडी, घर, सुन चाँदी, मोबाइल सबै दिएर मैले विभिन्न देशमा गएर स्टिल अहिले पनि म बाहिर जानलाई भिसा लागेको मान्छेलाई ल सामान्य सोधपुछ भनेर मेरो नेपाली ब्रो आइडीमा हेर्नुहोस्, मेरो घरमा मलाई कुनै अलाउड नहुँदाखेरि घरमा पुलिसलाई आउने अलाउड छैन, मलाई पक्राउ पुलिस जाने सामान्य सोधपुछ भनेर उहाँ ब्यारेकमा भएर दिनेश सोनाम कर्नेल दुईजना उहाँ र ईश्वरी भुजेलको ग्रान्ड डिजाइनमा चाहिँ घरमा पुलिस पठाएर मलाई लगेर थुनियो, थुनेर मलाई साइन गराइयो, सेक्स गरेको हो, जबरजस्ती गरेको हो भनेर मलाई त्यो भित्र लगेर कुटपिट गरियो, यता गरियो। मैले सोचेँ कि म आफूले नगरेको अपराधमा त्यो कर्नेल कहाँ छ? त्यो दिनेश शोभा कर्नेल, जुन कर्नेलको बारम्बार नाम लिइरहेको छ, त्यो गणपतिलाई म के अस्ति पनि त्यहाँ एउटा सुब्दारको डेट भएको छ, त्यसकै कारणले त्यो आफूले ह्यान्डल गर्न नसकेर त्यो कर्नेलले, जुन कर्नेलले चाहिँ आफूले चाहिँ ह्यान्डल गर्न नसकेर आफ्नो ब्यारेकमा रासन काण्डदेखि लिएर दुनियाँ एउटा लेडिज काण्डदेखि लिएर उहाँको आफ्नै केटी, यो एउटा केटीले चाहिँ केटीको काण्डमा उहाँको सुसाब मर्नु अस्ति आफ्नै ब्यारेकमा सुसाइड गरेको छ। त्यो स्थितिमा म सुसाइड गर्न पुगिसकेँ त्यही कर्नेलको कारणले, त्यही ब्यारेकको कारणले गर्दा। यो लेडिजलाई के भन्न चाहन्छु भने सम्मान छ मेरो, अहिले पनि सम्मान गर्न चाहन्छु, तर मलाई किन फसाइयो? र यो केसमा म आजीवन जेल जान पनि रेडी छु, तर म यसमा ब्याक हट्नेवाला छैन। कि यसले पानीको पानी दुध हुनु पऱ्यो, कि यो जेल जान पऱ्यो, कि म जान पऱ्यो। म त अहिले पनि जान रेडी छु। यसले ड्रेस लाएर आएर विभिन्न टाइममा एकचोटि मात्रै होइन, मलाई परिषदमा 4चोटि केटीको कुरामा हेर्नुहोस्, अहिलेको जमाना कसको फ्यान फलो हुँदैन। म एउटा स्टार हो, एउटा म कला, एउटा म खेलाडी हो, म विभिन्न देश गएको हुन्छु। जो लेडिजले आएर मलाई रेप केस गर्यो भनेर केस दर्ता गर्नु पऱ्यो, उहाँ आफूले चाहिँ बनावट गरेर मेरो आफ्नै आइडी ह्याक गरेर दुनियाँ चाप्प चुप्प दुनियाँ भिडियो हालेर दुनियाँ गरेर मेरो टिकटक आइडीहरू सबै मेरो आइडी ब्यान्ड गरेर त्यो उहाँलाई र त्यो केसमा पनि उहाँलाई मैले मुद्दा दायर गरिदिएको छु उसमा तपाईँको साइबर ब्युरोमा। र म के भन्न चाहन्छु भने कर्नेल, जुन कर्नेलले सोनाम, दिनेश सोनाम तुरुन्त यो यसको पानीको पानी दुधको दुध हुनुपर्छ। हिजो लिगलको हेडक्वार्टरमा पनि उसले चाहिँ मेरो कर्साब आउनुहुन्छ भनेको छ त्यो भिडियोमा। म कर्साबलाई के भन्न चाहन्छु, हो तिमी कर्नेल होला भित्रको, तर म बाहिरको हो, मलाई राष्ट्रले चिनेको मान्छे हो र म र तिमीमा धेरै फरक छ। तिमीले ग्रान्ड डिजाइन गरेर एउटा चाहिँ तिम्रो मातामा रहेको एउटा बर्दिलाको एउटा तिम्रो लेडिजलाई ब्यार उसमा चौकीमा पटक पटक पठाएर तिमीले चाहिँ मलाई गल्ती गर्यौ, अब तिमी पनि कटघरामा आउनुपर्छ। म प्रधानमन्त्रीलाई भेट्नु परे पनि, तपाईँको न्यायाधीशलाई भेट्नु परे पनि, जसलाई भेट्नु परे पनि, अब म चुप लाग्ने छैन। मैले एक एकलाई भनेको छु र योमा को को संलग्न भएको छ। र मैले 5 वर्षको व्यक्ति बच्चालाई लगेर होटेलमा सेक्स गरेर बलात्कार गरेर मुखमा गरेको छैन। मैले बिहा गरेको 2टा बच्चा छ र म आफू गरी खाइरहेको छु र जुन दिनदेखि 4 महिना म घरमा पनि गएको छैन र त्यो घर मैले ठिक छ 2टा बच्चा छ उसलाई पनि दिइरहेको छु मैले। त्यो घरमा तपाईँको म जान मलाई त्यो घरमा मलाई जान मन पनि छैन, म जाँदै जान त्यो म बच्चा लिन्छु। तर जुन कर्नेलले चाहिँ मलाई फसाइरहेछ त्यो कर्नेललाई के भन्न चाहन्छु भने उसले हिजो पनि नाम लिइरहेको छ मेरो कर्सा मेरो कर्सा भनेर, के छ सम्बन्ध? यो पानीको पानी दुध हुनु पऱ्यो। र आर्मीमा तपाईँको 25-30 हजार स्यालेरी खाएर तपाईँको बाहिरबाट 8-10 लाख ल्याएर 4 आनामा बनेको काठमाडौँमा 4 लाख घर कसरी बन्छ त्यो कुरा पनि मनमा राख्नु होला। त्यो मैले विभिन्न देश 11 वर्ष बाहिर बसेर विभिन्न देशमा गएर आफ्नो त्यो हात खुट्टा भाँचेर आफूले आफ्नो योग्यता आफ्नो त्यो कसैलाई लुटपाट नगरी कसैलाई ठकठाक नगरी आफूले मेहनत गरेर आफूले देशको लागि झन्डा फहराएर कमाएको पैसा हो त्यो। हेर्नुहोस्, मलाई बार्गेनिङ गर्ने, कहिले आइज हस्पिटलमा आइज 2 लाख लिएर सेभ तेरो केस रिटर्न गरिदिन्छु भन्ने, कहिले त्यो त स्कुटर पास गरिदियो भने, कहिले मेरो आफ्नो पासपोर्ट लुकाउने, कहिले मेरो सुन लुकाउने, के गर्ने, यो के म पीडामा छैन। त्यही भएर म के भन्न चाहन्छु उहाँलाई, उहाँ हुनुहुन्छ हिजो पनि यहीँ हुनुहुन्थ्यो, उहाँले चाहिँ ज्यान मार्ने मुद्दालाई मैले कसैको मेरो हातबाट कसैको मान्छे मारेको छैन मैले, र म मार्न पनि चाहन्न। आवेशमा मैले के भन्यो होला कसो भन्यो होला त्यो कुरालाई केही क्लिक चाहिँ त्यो मबाट चुकेको त्यसमा पनि गर्नुपर्ने भएछ, म गर्नेछु। र हिजोको कुरा के भएछ भने म आफूले हेर्नुहोस्, अब समस्त जनताहरूलाई चाहिँ के चाहिँ प्रुफ गराउनु पर्ने छ भने अब तपाईँको छोराहरू फस्दैछन्, तपाईँको हस्बेन्डहरू फस्दैछन्, किनकि आफ्नै श्रीमतीबाट म चाहिँ सुरक्षित छैन भने तपाईँहरू चाहिँ कसरी तपाईँहरूले चाहिँ तपाईँ कसरी सुरक्षित हुनुहुन्छ? जुन लेडिज हेर्नुहोस् यहाँ, यो आइमाईले यो आइमाईको आँखाबाट पनि बताउँछ, मुखबाट बताउँछ, यो जहिले मास्क लाएर हिँड्छ यो आइमाई बाहिर तपाईँले कहिले पनि देख्न सक्नुहुन्न। यो आइमाईलाई चाहिँ म के भन्न चाहन्छु, सम्मान गर्छु। यो ठिक थियो भने म जस्तो खुल्ला छैन। म हेर्नु मैले अपराध गरेको छैन, म सर र म आफ्नो ड्युटीमा आएको छु, आफ्नो गाडी व्यवसाय छ, उता आफ्नो विभिन्न ठाउँमा गएको छु, मलाई केही छैन। उहाँ जहिले पनि मास्क लाएर हिँड्दाखेरि बोल्दाखेरि साथ सोचेर हिँड्नुहुन्छ। उहाँलाई मैले आर्मी हेडक्वार्टरमा लगेर काठमाडौँमा लगेर 6 घन्टा लगेर चाहिँ थुन्दाखेरि उहाँ म बाहिर निक्लिँदाखेरि त्यहाँबाट आधी घन्टा पनि आर्मीबाट बाहिर निक्लिनु भएको छैन। त्यो मान्छेले गल्ती गरेको छ भने त ढुक्क निक्लिन सक्छ नि। त्यही भएर उहाँलाई चाहिँ अनि आफै गल्ती गर्ने र मलाई चाहिँ यसले ज्यान मार्न लाग्यो, मलाई मुद्दा हाल्यो भनेर आफै रुँदै कराउँदैन यस्तो आइमाईलाई हेर्नु गाइस। र म के भन्न चाहन्छु, पीर्तनाको जज साहबलाई के भन्न चाहन्छु, जज साहबलाई पनि मैले रिपोर्ट गरेको छु, सबै कुरा प्रुफहरू दिएको छु, के अरे सबै प्रुफहरू दिएको छु। जज साहबलाई म फेरि पनि दिनेछु। र टुँडिखेलको जुन पतिको कर्साब हुनुहुन्छ उहाँलाई पनि म एक प्रति ल्याएर दिनुहुन्छ। यो लेडिजलाई जाहेर, यो लेडिजलाई कटघरामा हेऱ्यो, भोलि यसको ज्यान जाला, आफै सुसाइड गर्ली, म मर्ली, यो चाहिँ कार्यरत आर्मीमा कार्यरत भएको कारणले गर्दाखेरि यसको चाहिँ रेस्पोन्सिबिलिटी दिनेश सोनाम कर्णले लिनुपर्नेछ। दिनेश सोनाम कर्णले म र यो केसबाट म भाग्ने, अरू जस्तो कायर बनेर म भाग्ने छैन। यो केस म 10 वर्षसम्म लड्न तब तयार। म आफूले नगरेको जघन्य अपराध मबाट भएको छैन र म 10 वर्ष पनि म यो केस लड्नलाई रेडी छु। 10 वर्ष म रेडी छु। गुड मर्निङ भन्नुभएको छ। र म आफूले नगरेको जघन्य अपराध र मेरो हातबाट कोही मान्छे मरेको छैन र मारेको छैन। मैले गेम खेलेको छु, कसैलाई रगत आयो होला, कसैलाई खुट्टा भाँच्यो होला, कसैलाई मेरो पनि भाँच्यो होला, त्यो मैले कन्ट्र्याक्ट साइन गरेर म आफूले देशको लागि खेलेको, मेरो आफू खेल्ने गेमै त्यही हो। र मैले 5 वर्षको बच्चालाई ल्याएर रेप केस गरेको छैन र बिहा गरेको 2टा बच्चा छ र बिहा दर्ता छ। यो आइमीसँग मेरो बिहा दर्ता छ र यो आइमीलाई घर गाडी सम्पत्ति सब मैले पुर्याइदिएको हो। र यसले मलाई चाहिँ दिनेश सोनाम कर्नेल जुन ब्यान्ड गुल्माको कर्नेलको तपाईँको चाहिँ ग्रान्ड डिजाइनमा तपाईँको पटक पटक कुन केस लाउँदा फस्छ, यो यसको सम्पत्ति कसरी खान पाइन्छ भनेर ममा गरिएको यो अत्याचार सबै नेपालीहरूले बुझ्नुपर्छ। यो सबै नेपालीहरूले बुझ्नुपर्छ, देश तथा विदेशमा भएको। र म के भन्न चाहन्छु भने जुन दिन म चाहिँ भाडामा बस्थेँ, जुन दिन म चप्पल लाएर बस्थेँ, जुन दिन चाहिँ मसँग केही थिएन हो, त्यो दिन किन केस लगाइएन? आज आएर कुन दिन पासपोर्टमा भिसा छ बाहिर जानलाई, सुन चाँदी घर गाडी सबै छ, मैले दुःख गरेर कमाएको, कसैलाई मैले लुटेर होइन, म आफूले दुःख गरेर 24 घन्टामा 22 घन्टा चाहिँ काम गरेर कमाएको पैसालाई आँखा लगाएर मेरो नाममा छ घर। अहिले पनि हेर्नुहोस्, बालाजु पैँटारमा 6-7 लाख लाग्ने बाटो म आफूले बनाएको, म आफैले बनाएको त्यो बाटो, सरकारले बनाउने बाटो म आफूले बनाएको छु, गेट म आफूले हालेको छु। त्यो घरमा मेरो आफ्नै गाडीको सँग कलर मिलाउनु पर्यो भनेर म आफैसँग त्यो गाडीको कलर त्यो के मिलाउनु पर्यो भनेर म आफैले त्यो घरमा कलर गरेको छु, आफैले जग हालेको छु, आफूले त्यो तपाईँको इँटा लगाएको छु। हरेक ठेकेदारलाई म आफूले पैसा दिएको छु। उहाँले भन्नुहुन्छ मेरो नाममा फोटो छ, घर फोटो भएर पाइँदैन र मेरो छोराहरूलाई म दिन रेडी छु र मेरो छोराहरूलाई मैले दिन रेडी छु र मेरो सानो बाबु छ, हिजो मैले भेटेको थिएँ, उसको घाउ भइरहेको छ। मैले 2 महिना 3-4 महिना अगाडि भेट्दा नि उसलाई रोग लागिरहेको थियो। मलाई रेप केस हालेर दुनियाँ ठाउँ जान सक्ने आइमेले त्यो बच्चालाई किन हस्पिटल लान सकेन? मलाई भेट्यो भने मेरो छोरालाई त्यो मार्न लाग्यो भन्ने। र त्यो के भन्न चाहन्छु नि, त्यो मेरो बाबुलाई पनि स्कुलमा गएर भेट्न सक्नुहुन्छ। मैले म्यामहरूलाई हेर्नुमा छ भने प्लिज त्यो बाबुलाई पनि गएर हस्पिटल लानु होला, रोग लगाएर हिजो मैले भिडाएर छु, बोल्न सक्ने छैन। कोसँग बस्छ मैले सिकाएको होइन त्यो 4 वर्षको बालकलाई, ऊ आफूले बाबासँग चितवन जाने होइन रे। म चितवनमा बस्ने, रामपुरमा बस्ने सम्पूर्णलाई यसको घरमा गएर क्वेसन गर्नुलाई, यसको फ्यामिलीलाई चितवनमा गएर म अब 75-77 जिल्लाबाट मैले यो केस उठाउनेछु, 77 जिल्लाबाट मैले यो केस उठाउनेछु र पानीको पानी विद्युतको दुध हुनुपर्छ। म अब सबै महिला दिदीबहिनीहरूलाई म चिठी काट्दैछु र म आफूले गरेको 5 वर्षको बालिकालाई मैले बलात्कार गरेको हो, मुखमा गरेको हो नि, म जेल जान रेडी छु, जेल अहिले पनि रेडी छु। तर यो मेरो श्रीमती भएर बिहा गरेर आएको र सम्पूर्ण कुराहरू मैले पुऱ्याइदिएको हो, कास बास कस सब पूर्ण पुऱ्याइदिएको हो। र यसलाई चाहिँ मैले चाहिँ यो आइमेलाई यसको आफन्तहरू को को बस्छ काठमाडौँमा भाडामा, प्लिज घरपेटीहरूलाई के भन्न चाहन्छु, भर छैन, भर छैन, भोलि तपाईँहरूलाई पनि केस दर्ता गरिदिन सक्छ, भर छैन, भर छैन। त्यही भएर म के भन्न चाहन्छु नि, जुन आइमेले मलाई फसायो, जुन आइमेले मेरो जीवन बर्बाद गर्यो, मेरो आमा अहिले डिप्रेसनमा हुनुहुन्छ, दिदी पनि बिहे गरेर गयो, भाइ छुटिसक्यो, मेरो बुवाको दुईवटा श्रीमती हो, बाउ गाउँमा हुनुहुन्छ, एकजना म आफूलाई मेरो आफू म आफूले आएर काठमाडौँमा आएर सङ्घर्ष गरेर गरेको हो। हेर्नुहोस्, म आफूले मेरो आफूले चढ्ने गाडी बेचेर किनेको घर हो, घडेरी हो र उसको नाममा गऱ्यो, मैले उसलाई के अरे फोटो दियो भन्दैमा उसको हुन सक्दैन, यो असम्भव कुरा। र उसको स्यालेरी त्यो घर बन्दैन, उसको साथीहरू पनि स्टिल अहिले भाडामा बस्छ, कसरी बनाउन सक्छ? म आफै बाहिर बसेर म आफूले खाइ नखाइ, ट्याक्सी चलाएर होस् कि गाडी चलाएर होस् कि गेम खेलेर होस् कि मैले आफूले चाहिँ खाइ नखाइ म आफूले गरेको हो। र यसको परिवारलाई पटक पटक मलाई त्यो ऋण छ भनेर मैले यसको आमाहरूलाई बाउ यसको दिदी पटक पटक मेरो आफ्नो एकाउन्टबाट मैले पैसा हालिदिएको छु, पटक पटक मेरो घर के माइतीको ऋण छ भनेर। र मैले चितवनको बासिन्दालाई के भन्न चाहन्छु नि, यो आइमेले मलाई फसाइरहेछ र यसको परिवारलाई के भन्न चाहन्छु नि, तपाईँहरूले चाहिँ महिला समूहले गएर क्वेसन गरेर भन्न चाहन्छु, तपाईँले गर्नैपर्छ।
फोटो एउटा खिच्नु पर्ने भयो उहाँसँग बागलुङबाट आएर 1 मिनट
ए हुन्छ हुन्छ, हाम्रो सर गाडीको बारेमा के छ भन्नु त, गाडीको बारेमा
लाइभमै छोडिनु अहिले।
1.5 के छ भन्नु न, गाडीको बारेमा
हस् म भनिदिन्छु ल, पछि आइहाल्नुहोस्।
गाडीको बारेमा भन्नुहुन्छ।
ल गाइज, तपाईँहरूलाई यदि सवारी साधन आवश्यक छ भने धनेश्वर अटोमोबाइल्स बालाजु हजुर आउनु पर्ने हुन्छ है। फोटो खिच्ने मान्छे पर्वतदेखि आउनु भएको छ हाम्रो उहाँ सर आइहाल्यो। म त काठमाडौँबाट एउटा फोटो खिचेर जानु पऱ्यो भने उहाँ आउनु भएको छ। विभिन्न प्रकारका सवारी साधनलाई हामीलाई सम्झाउनु होला। 1500 जनाले हेर्नु भएको छ, सबैले हेर्नुहोस् गाइज।
ल नमस्ते, धनेश्वर अटोमोबाइलमा बागलुङबाट हाम्रो सर भेट्न आउनु भएको छ। र सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु नि, म एउटा व्यवसाय गरेर तपाईँको चाहिँ 22 घन्टा
वीर मसान लगाउनु पऱ्यो हजुर, वीर मसान।
म त्यस्तो न 24 घन्टामा 22 घन्टा काम गरेको व्यक्तिहरू। मैले अहिलेसम्म मेरो दाइ पनि हेर्नुहुन्छ, मेरो निस्वार्थ भएर म एउटा लाखको कपडा पनि बाँडिदिन्छु म। मलाई त्यस्तो अर्को अर्कोलाई लुट्ने खाने एउटा साधन मेरो छ भने म कसैले चढ्दैन, म दिएर पठाइदिन्छु त्यो व्यक्तिलाई। आज चाहिँ जुन म चाहिँ तपाईँको त्यो चप्पल लगाएर काठमाडौँमा आएको थिएँ, आज मसँग सम्पूर्ण भयो। आज घरमा तपाईँको काम गर्ने केटी छ, घर चेक गर्नलाई सिसिटिभी छ, कुकुर छ, पैसा छ, सुन चाँदी छ। त्यो अवस्थामा आएर चाहिँ मेरो सम्पत्तिमा चाहिँ फोटो छ अरे मेरो घरमा आइछ भने तँलाई चाहिँ म के अरे गर्छु भनेर पुलिसमा लगेर कहिले ज्यानमारा केस दर्ता गर्ने, यो गर्ने, त्यो भएर यो केसमा म चाहिँ अब ब्याक नहट्ने, यसलाई चाहिँ सम्पूर्ण 77 जिल्लाको मेरो फ्यान फलोहरू साथीहरूलाई चाहिँ म पानीको पानी दुधको दुध भएर लड्नको लागि आह्वान गर्न चाहन्छु। अब चाहिँ मेरो पनि जेल जाने टाइम चाहिँ नजिक नजिक आइरहेको हुनाले म भित्र गए पनि म चाहिँ यो केसमा चाहिँ सर्वस्वसँग लड्ने छु। र बाहिर हुने सम्पूर्ण हाम्रा सम्पूर्ण साथीहरूले म शर्मिला वायुसँग मेरो कुरा भएको थियो, उहाँ सिस्टरलाई के भन्न चाहन्छु भने हो तपाईँ मेरो एकदम साथी हो, 15 वर्ष अगाडि हामीले सहकार्य गरेको छ, विभिन्न ठाउँमा हामीले चाहिँ सहयोग गरेको छौँ, तपाईँलाई पनि आपद परेको छ, मलाई पनि परिरहेको छ र एकअर्कामा हामीले चाहिँ सहयोग पनि गरेको छौँ। र यो विषयमा लेडिजले लेडिजलाई सपोर्ट गर्नुहुन्छ कि तपाईँ लेडिजले लेडिजलाई चाहिँ तपाईँले के गर्नुहुन्छ तपाईँले पनि बोल्नु होला। र मैले पैँटार अहिले बालाजुमा चाहिँ महिलाको हाम्रो संस्थालाई नै मैले चाहिँ चिठी हान्दैछु अहिले एकछिनपछि, किनकि उहाँलाई गएर मलाई चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ कुन बेला मैले गरेँ के गरेँ त्यो कुराहरू चाहिँ किन पुलिसमा चाहिँ त्यही राइट now भएन, आज 18 वर्षपछि आएर किन यस्तो भयो भनेर मैले महिला समूहलाई नै मैले चाहिँ मेरो आमा रूपी महिला समूहलाई चाहिँ मैले आज चिठी काट्दैछु। र यो केस अब साम्य हुनेवाला छैन। अहिलेसम्म बाघ सुतिरहेछ, मैले सुतिरहेको थिएँ, म आफू निदाइरहेको थिएँ, तर मलाई चाहिँ आर्मीको कर्नेल, प्यान्ट गुल्माको आर्मीको कर्नेलले मलाई बिउतायो। हो, उहाँ आर्मीको कर्नेल होला, उहाँलाई कसले चिन्यो होला मलाई I don't know, म भनेको विश्वलाई चिने मान्छे।
जुन देशमा गएर मेरो नाम लिएन भने मलाई नचिन्ने मान्छे कोही छैन होला, तर म आफूले नखाएको विष भोगिरहेको हुनाले यो केसमा म ब्याक हुने छैन। आर्मीको कर्नेल दिनेश सोना ब्यान्ड गुम्बाको र ईश्वरी भुजेल यो दुईजनाको मेलमितमा पटक पटक ड्रेसमा आएर मलाई चाहिँ कुन केसमा चाहिँ फस्छ भनेर चाहिँ मलाई चाहिँ आएर ग्रान्ड डिजाइन गरेर फसाएको भएर मैले मान्छे मारेको छैन, 5 वर्षको बच्चालाई मैले बलात्कार गरेको छैन। यो केसमा म लड्नलाई रेडी भएको जानकारी यही टिकटकबाट भन्न चाहन्छु। I am ready to fight. Thank you.
होइन है।
यो केसमा म रेडी, लड्न रेडी छु है। ल गाइस।